सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हाम्रो पूर्व याेग्यता तयारी परीक्षाको चाहिँ हामी चाहिँ सेट 3 मा पुगेका छौँ। सेट 3 को चाहिँ हाम्रो पहिलो क्वेसन यस प्रकार रहेको छ, नेपालमा कुल नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेको छ। नेपालमा कुल नगरपालिकाको सङ्ख्या चाहिँ 276 वटा रहेका छन् हाम्रो। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपाल जलप्रकोपले हुने क्षतिमा विश्वको कतिौँ स्थानमा रहेको छ भनेको छ। जलप्रकोपले हुने क्षतिमा चाहिँ नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? यसको सही आन्सर रहेको छ 30औँ स्थानमा रहेको छ नेपाल चाहिँ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, विश्वको सर्वोच्च स्थानबाट अथवा स्थानमाबाट बग्ने हिमनदी खुम्बु हो। विश्वको सर्वोच्च स्थानबाट बग्ने चाहिँ हिमनदी हाम्रो खुम्बु हो भने कति मिटर उचाइबाट बग्दछ भनेको छ। यसको सही उत्तर रहेको छ 7600 मिटर उचाइबाट चाहिँ हाम्रो खुम्बु हिमनदी बग्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालकै सबैभन्दा ठुलो हिमताल कुन हो? नेपालको सबैभन्दा ठुलो हिमताल हो छोरोल्पा हिमताल रहेको छ, यो दोलखा जिल्लामा पर्दछ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ, क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, नेपालको अग्लो स्थानबाट झर्ने झरना सुलीगाड कति, यसको उचाइ चाहिँ कति रहेको छ भने 3613 मिटर हो भने उक्त झरना कुन जिल्लामा पर्दछ अथवा कुन जिल्लामा रहेको छ भने यो चाहिँ डोल्पा जिल्लामा रहेको छ हाम्रो सुलीगाड झरना। यसको उचाइ चाहिँ 3613 मिटर रहेको छ। त्यसै गरी 6 नम्बर क्वेसनमा रहेको छ, क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, नेपालमा हिमालहरू पर्वतारोहणको लागि पहिलो पटक खुल्ला गरिएको हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो भने कहिले खुल्ला गरियो अथवा कहिले गरी खुल्ला गरिएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ सन् 1949 मा चाहिँ पर्वतारोहणको लागि अन्नपूर्ण हिमाललाई चाहिँ सर्वप्रथम खुल्ला गरिएको थियो। त्यसै गरी 7 नम्बरमा रहेको छ, नेपालका प्रथम किराँती राजा को हुन् भनेको छ। नेपालका प्रथम किराँती राजा चाहिँ यलम्बर रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, लिच्छवी कालमा तिरकर भन्नाले कुन कुन करलाई चिनिन्थ्यो भनेको छ। तिरकर भनेर चाहिँ हाम्रो भागकर, भोगकर र कर गरी तीनवटा करलाई चाहिँ चिनिने गर्दथ्यो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, मल्ल राजाहरू भारतको कुन स्थानबाट नेपाल प्रवेश गरेका थिए भनेको छ। मल्ल राजाहरू चाहिँ भारतको कुशीनगरबाट चाहिँ नेपाल प्रवेश गरेका थिए। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, धोबीको हातबाट पानी चलाउने र बहुला राजा भनेर कसलाई चिनिन्छ भनेको छ। दुईटा नाम उपनामहरू रहेको छ, धोबीको हातबाट चाहिँ पानी चलाउने र अर्को चाहिँ बहुला राजा भनेर चाहिँ हाम्रो लक्ष्मी नरसिंह मल्ललाई चिन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, न्याय नपाए गोर्खा जानु उक्त भनाई गोर्खाको राजा कसको पालादेखि सुरु भएको हो अथवा भएको थियो भनेको छ। एउटा भनाइ छ न्याय नपाए गोर्खा जानु भन्ने चाहिँ, यो चाहिँ हाम्रो राम शाहको पालादेखि सुरु गरिएको हो। अनि त्यसै गरी 12 नम्बर क्वेसन रहेको छ, पृथ्वीनारायण शाहको मृत्यु 1831 माघ 1 मा भएको थियो भने उहाँको दाह संस्कार कुन ठाउँमा गरिएको थियो? पृथ्वीनारायण शाहको मृत्यु चाहिँ 1831 माघ 1 मा भएको थियो। उहाँको चाहिँ दाह संस्कार कुन ठाउँमा गरिएको थियो भन्दा त देवीघाट, नुवाकोटको चाहिँ देवीघाटमा गरिएको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 13 रहेको छ, नेपालको पहिलो शहीद भन्दा नेपाल सरकारले लखन थापालाई चाहिँ कहिले घोषणा गरेको थियो? लखन थापालाई चाहिँ पहिलो शहीद भनेर चाहिँ नेपाल सरकारले कहिले घोषणा, यो चाहिँ नेपालको संविधान 2072 असोज 3 गते जारी भएको सो दिन नै उहाँलाई चाहिँ पहिलो शहीद भनी घोषणा गरेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, नेपालको पहिलो संसदीय आम निर्वाचन कहिलेदेखि कहिलेसम्म भयो अथवा कहिले भएको थियो भन्दा चाहिँ पहिलो संसदीय आम निर्वाचन चाहिँ विक्रम सम्वत 2015 साल फागुन 7 गतेदेखि विक्रम सम्वत 2016 वैशाख 21 सम्म भएको थियो। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, नेपालमा गणतन्त्र घोषणा 2065 साल जेठ 15 मा गरिएको थियो भने पूर्व राजाले चाहिँ दरबार कहिले छोडेका थिए अथवा दरबार त्याग चाहिँ कहिले गरेका थिए भन्दा चाहिँ विक्रम सम्वत 2065 साल जेठ 29 गते चाहिँ राजाले दरबार छोडेका थिए भने गणतन्त्र घोषणा चाहिँ जेठ 15 गते भएको थियो। यो गणतन्त्र घोषणा चाहिँ कहिले भएको सबैभन्दा बढी सोधिएको क्वेसन रहेको छ हालसालै, हेर्नु होला। भन्दै क्वेसन नम्बर 16 मा रहेको छ, गाई जात्रालाई नेवारी भाषामा के भन्ने गरिन्छ भनेको छ। गाई जात्रालाई चाहिँ नेवारी भाषामा चाहिँ साप्रू भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, चागु नारायण मन्दिरको पुरानो नाम के थियो भनेको छ। चागु नारायण मन्दिरको पुरानो नाम चाहिँ दोलाद्रिहरी भन्ने रहेको थियो, दोलाद्रिहरी। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, गौतम बुद्धलाई श्रीमान भनी बेइज्जत गर्न खोज्ने महिला को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ चिन्चा माणिबिकले चाहिँ उहाँ चाहिँ महिलाले चाहिँ गौतम बुद्धलाई श्रीमान भनेर चाहिँ बेइज्जत गर्न खोज्नु भएको थियो। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, मुस्लिम धर्मका सम्प्रदाय के के हुन् भनेको छ। यसको सही उत्तर रहेको छ सुन्नी र सिया। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, कुल गृहस्थ उत्पादनको निर्धारणमा प्राथमिक क्षेत्र भन्नाले कुन कुन क्षेत्रलाई जनाउँछ भनेको छ। कुल गृहस्थ उत्पादनको निर्धारणमा प्राथमिक क्षेत्र भन्नाले चाहिँ कृषि तथा वन, मत्स्य पालन र खानी तथा उत्खननलाई चिन्ने गरिन्छ अथवा जनाउने गर्दछ। मत्स्य पालन भनेको चाहिँ माछा पालन हो, कृषि तथा वन अनि माछा पालन र खानी तथा उत्खननलाई चाहिँ कुल गृहस्थ जिडिपीमा चाहिँ प्राथमिक क्षेत्र अन्तर्गत जनाउने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ, चालु आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ भनेको छ। चालु आर्थिक वर्षको सर्वेक्षण अनुसार, आर्थिक सर्वेक्षण अनुसार चाहिँ आर्थिक वर्ष 2081-82 को चाहिँ आर्थिक वृद्धि दर 3.61% रहने अनुमान गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको लोगोमा जैतुनको हाँगा के को प्रतीक मानिन्छ? जैतुनलाई चाहिँ के को प्रतीक मानिन्छ भने चाहिँ यसलाई चाहिँ शान्तिको प्रतीक मान्ने गरिन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, एनएआरसी को पुरा रूप के हो भनेको छ। यसको पुरा रूप रहेको छ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल रहेको छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, इन्जिन अफ ग्रोथ भनेर केलाई भनिन्छ भनेको छ। इन्जिन अफ ग्रोथ भनेर चाहिँ कृषिलाई भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, थोपा सिँचाइ प्रणालीको सुरुवात कुन देशबाट भएको थियो भनेको छ। थोपा सिँचाइ प्रणालीको सुरुवात चाहिँ इजरायलबाट भएको थियो। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ, कृषि विकास बैङ्क कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। कृषि विकास बैङ्क चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्दछ। यो चाहिँ हाम्रो टोटल संस्थानहरू चाहिँ हाम्रो 35वटा रहे, सरी 45वटा रहेका छन्। यो चाहिँ कुन मन्त्रालय अन्तर्गत अथवा कुन क्षेत्र अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा चाहिँ खुलाएर त्यसलाई विस्तृत रूपमा मैले भिडियो बनाएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। भन्दै क्वेसन नम्बर 27 मा रहेको छ, सेन्ट होम अ फ्रेन्ड कुन योजनाको कार्यनीति हो भनेको चाहिँ 12 योजनाको कार्यनीति रहेको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 28 मा रहेको छ, दूरसञ्चार संस्थानलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रूपान्तरण कहिले गरिएको थियो भनेको छ। दूरसञ्चार संस्थानलाई चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा चाहिँ विक्रम सम्वत 2061 साल वैशाख 1 गते रूपान्तरण गरिएको थियो। अनि त्यसै गरी नेपालको पहिलो खुला दिशामुक्त अञ्चल कुन हो भनेको छ। नेपालको पहिलो खुला दिशामुक्त अञ्चल चाहिँ धौलागिरी रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 30 मा रहेको छ, साबिकको जिल्ला विकास समिति हाल केमा रूपान्तरण भएको हो भनेको साबिकको जिल्ला विकास समिति चाहिँ हाल जिल्ला समन्वय समितिमा रूपान्तरण भएको छ। त्यसै गरी क्वेसन नम्बर 31 मा रहेको छ, नेपालको सङ्घीयता कुन मोडलमा आधारित छ भनेको छ। नेपालको सङ्घीयता चाहिँ समावेशी र सशक्त विकेन्द्रीकरणमा चाहिँ आधारित रहेको छ। त्यसै गरी क्वेसन नम्बर 32 मा रहेको छ, क्वेसन नम्बर 32 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय फूल, जनावर, रङ, पन्छीको पहिलो पटक व्यवस्था गरेको। अनि त्यसै गरी नेपाललाई हिन्दू अधिराज्य भनी उल्लेख भएको र नेपालको पहिलो संविधान कुन हो भनेको छ। नेपालको राष्ट्रिय फुलहरू, सरी फुलहरू होइन, राष्ट्रिय फुल, जनावर, रङ अनि त्यसै गरी पन्छीको चाहिँ पहिलोपटक व्यवस्था गरेको संविधान अनि त्यसै गरी नेपाललाई हिन्दू राज्य भनी उल्लेख गरेको संविधान चाहिँ नेपालको अधिराज्य, सरी नेपालको संविधान 2019 रहेको छ। त्यसै गरी क्वेसन नम्बर 33 मा रहेको छ, स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा हुन्छ? स्थानीय तहको व्यवस्थापकीय अधिकार चाहिँ गाउँ र नगरसभामा हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 34 मा रहेको छ, सबै धर्मको उद्गम स्थल भनेर कुन महादेशलाई चिनिन्छ भनेको छ। सबै धर्मको उद्गम स्थल भनेर चाहिँ एसिया महादेशलाई चिनिने गर्दछ। अनि त्यसै गरी क्वेसन नम्बर 35 मा रहेको छ, जीवनको सार धर्ममा, धर्मको सार सेवामा र सद्भावनामा, सरी जीवनको सार धर्ममा, धर्मको सार सेवामा र सद्भावनामा आधारित छ यो भनाइ विचार अर्थात् यो भनाइ अर्थात् विचार चाहिँ कसको हो भनेको छ। यसको सही उत्तर रहेको छ सत्य साई बाबाले चाहिँ उहाँले यो भनाइ अर्थात् यो विचार उहाँको थियो। भन्दै आजको भिडियो चाहिँ यही समाप्त गर्न चाहे। यहाँलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।